गुड इभिनिङ विद्यार्थी भाइ बहिनीहरू, हाम्रो निमा अनलाइनको चाहिँ यो मिसन 12 को क्लास अन्तर्गत बायोलोजीको चाहिँ बोटनी सेक्सनमा हामी छौँ। बोटनी सेक्सनमा हामी लास्ट टाइम मैले एनाटोमीको बारेमा कुरा गरेको थिएँ। तपाईहरुले चाहिँ अब एनाटोमीको बाँकी पार्टहरू चाहिँ के के रहेछ आजको क्लासमा हामी चाहिँ छलफल गर्छौँ अथवा यो विषयमा हामी चाहिँ यसमा डिटेल कुरामा चाहिँ हामी जान्छौँ। अब एनाटोमीमा लास्ट टाइम हामीले चाहिँ मेरिस्मेटिक टिस्युमा चाहिँ कुरा गर्यौँ अनि त्यसपछि अनि पर्मानेन्ट टिस्युको पनि सिम्पल पर्मानेन्ट टिस्यु र कम्पाउन्ड अथवा कम्प्लेक्स पर्मानेन्ट टिस्युमा चाहिँ हामीले कुरा गरिसकेका थियौँ। अब कम्पाउन्डमा अथवा चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्युमा चाहिँ विशेष दुईवटा चाहिँ हामीले एक्जाम्पल लिएका छौँ, तपाईहरुलाई याद छ कि छैन? Compound or complex permanent tissue, यसमा दुईवटा टिस्यु, यसको एक्जाम्पल भनेको एउटा जाइलम हो, अर्को फ्लोइम। यो जाइलम र फ्लोइम चाहिँ किन कम्प्लेक्स पर्मानेन्ट टिस्यु भन्ने कुरा हामी लास्ट टाइम नै छलफल गरिसकेछौँ। किन भन्दाखेरि मानौँ यसको कुनै पनि प्लान्टको इन्टरनल स्ट्रक्चर अथवा चाहिँ भित्री बनावट टिस्युहरू कस्तो रहेछ भने एउटा ट्रान्सभर्स सेक्सनमा चाहिँ हेर्न थाल्यो भने यो यति पार्ट चाहिँ यो भास्कुलर बन्डल हो अथवा यानि जाइलम र फ्लोएमको चाहिँ कम्पाउन्ड हो। अब जाइलमको पार्ट भनेको यो तलको पार्ट, यो जाइलम कसरी बन्या रहेछ त भन्दाखेरि it has so many different type of cell अथवा चाहिँ if the cells are made up of two or more than two different types of cells त्यसरी चाहिँ बनेको छ भने त्यस्तो टिस्युलाई हामी चाहिँ कम्प्लेक्स अथवा चाहिँ कम्पाउन्ड पर्मानेन्ट टिस्यु भन्छौँ भनेर कुरा गरिसक्यौँ। अब यो जाइलममा हेर्नुहोस्, यहाँ चाहिँ अलिक ठुल्ठुलो खाले पनि छ, मसिनो पनि छ, अरू सिम्पल खाले जस्तै पर्मानेन्ट टाइपको पनि छ। सो यो टिस्यु बन्दाखेरि चाहिँ यसमा चाहिँ xylem is made up of four different types of tissue, हामीले लास्ट टाइम कुरा गरेका छौँ। त्यस्तै फ्लोएम पनि चाहिँ यो माथिको यो भाग चाहिँ फ्लोएमको पोर्सन हो। यो फ्लोएममा पनि फोर डिफ्रेन्ट टाइप्सको सेलहरूबाट चाहिँ बन्या हुन्छ। सो अब that's why यिनीहरूलाई चाहिँ कम्पाउन्ड अथवा चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु भनिन्छ भनेर हामी छलफल गरेका थियौँ अथवा कुरा गरेका थियौँ। अब जाइलम र फ्लोएमको चाहिँ काम के हो त, त्यो पनि हल्का जान्नु जरुरी छ। जाइलमको काम वाटर कन्डक्सन अथवा चाहिँ जराबाट चाहिँ सोसेको पानी माथि लिफसम्म अथवा टपसम्म पुर्याउने काम चाहिँ जाइलमले गर्छ भने लिफमा बनेको खानेकुराहरू अथवा फुडलाई चाहिँ फोटोसिन्थेसिस मार्फत जुन फुड बनाइन्छ, ग्लुकोज बनाइन्छ, त्यो प्लान्टको अथवा सबै अङ्गमा अथवा सबै पार्ट्समा पुर्याउने काम फ्लोएमले गरेको छ। अब योलाई हामी यो फिगरबाट अथवा यो चित्रबाट अझ हामी राम्ररी देख्न सक्छौँ। मानौँ यो जाइलम, यो पार्ट जाइलम हो भने यो पार्ट चाहिँ फ्लोएम हो। जाइलममा पानी माथि गइरहेको हुन्छ, so that's why the xylem is always unidirectional पनि भन्छ है। जाइलमले चाहिँ यो युनिडाइरेक्सनल अथवा चाहिँ एकै अथवा एउटै वेमा मात्र यसले चाहिँ कन्डक्सन गर्छ, युनिडाइरेक्सनल। किन भन्दाखेरि रुटबाट चाहिँ माथिसम्म पुर्याउने मात्र गर्छ, सो युनिडाइरेक्सनल हुन्छ भने यो फ्लोएम चाहिँ दुईवटा डाइरेक्सन अथवा चाहिँ फुड बनेको चाहिँ तल रुटमा आउनलाई चाहिँ तल आउँछ भने अथवा माथिको भागहरूमा अरू पार्टहरूमा पनि जान सक्छ। So this is the both directional अथवा चाहिँ बाइडिरेक्सनल हुन्छ। अर्को युनिडिरेक्सनल हुन्छ भने यो चाहिँ बाइडिरेक्सनल हुन्छ। दुईटै डिरेक्सनमा चाहिँ यो कहिलेकाहीँ चाहिँ जाइलम र फ्लोएमको चाहिँ डिफ्रेन्सेस के हो भनेर चाहिँ त्यो पनि हामी सोध्न सक्छ क्वेसनमा चाहिँ। अब त्यो बेला चाहिँ तपाईले चाहिँ जाइलम भनेको Xylem is made up of four different types of cell. त्यसको चाहिँ नाम के के हो याद छ? अथवा tracheids, vessels, xylem parenchyma and xylem fibers हो भने phloem is made up of four different types of cell, that is the sieve tubes, companion cells, phloem parenchyma and phloem fiber. अर्को एउटा चाहिँ फ्लोएमलाई चाहिँ अर्को नेमले पनि चिन्छ, त्यो चाहिँ भनेको बास्ट भन्छ है। कहिलेकाहीँ बास्ट फाइबर भनेको चाहिँ फ्लोएम फाइबर अथवा चाहिँ बास्ट प्यारेन्काइमा भनेको चाहिँ फ्लोएम प्यारेन्काइमा भनिन्छ, यसरी पनि चिन्छ। सो फ्लोएमलाई चाहिँ बास्ट पनि भनिन्छ। यो कुरा चाहिँ हामी बिर्सिनु हुँदैन। अब यो एनाटोमीमा अर्को एउटा चाहिँ थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि यो फ्लोएमको जाइलममा चाहिँ तिनवटा चाहिँ सेल्स अथवा three different types of cell, they are the living cells हुन्छ भने एक खाले चाहिँ जुन भेसल्स भन्छौँ, vessels are the dead cells हुन्छ अथवा चाहिँ त्यो चाहिँ लिभिङ नभएको नन लिभिङ अथवा डेड सेल्स चाहिँ भेसल्स हुन्छ भने यसमा चाहिँ एकछिन है, अब ठ्याक्कै उल्टो भएको छ। फ्लोएममा चाहिँ तिनवटा लिभिङ हुन्छ, एउटा डेड हुन्छ भने जाइलममा चाहिँ one is living cells, three dead cells हुन्छ। फ्लोएममा ठ्याक्क अपोजिट थ्री लिभिङ सेल्स र वान डेड सेल्स हुन्छ। अब यसमा चाहिँ थ्री डेड सेल्स भनेको कुन कुन हो? चारवटा मध्ये लिभिङ प्यारेन्काइमा हो, जाइलम प्यारेन्काइमा, बाँकी tracheid, vessels and xylem fibers यो चाहिँ डेड सेल्सको रूपमा हुन्छ भने यो लिभिङमा, यो फ्लोइममा चाहिँ डेड, यसमा चाहिँ फाइबर मात्र हुन्छ, फ्लोइम फाइबर्स, अरू चाहिँ लिभिङ हुन्छ। सो यो अपोजिट यसको चाहिँ कन्ट्रास्टिङ जाइलम र फ्लोइमको। अनि अर्को कहिलेकाहीँ सोध्न सक्ने एमसिक्यू क्वेसनमा सोध्न सक्ने आउन सक्ने फ्लोइमको सेल्समा चाहिँ जुन यो पार्ट छ फ्लोइमको चाहिँ यो सिभ ट्युब हो। यो सिभ ट्युबमा चाहिँ it is lack of nucleus, nucleus हुँदैन यसमा। तर यो सेलमा न्युक्लियस नभए पनि सर how it function, यसले कसरी काम गर्छ भन्दाखेरि योसँग बसेको चाहिँ कम्पेनियन सेल, कम्पेनियन सेलमा भएको न्युक्लियसले चाहिँ यो चाहिँ सिभ ट्युबको चाहिँ सेललाई चाहिँ कन्ट्रोल गरेको छ अथवा त्यही न्युक्लियसले चाहिँ काम गर्छ, सो कनेक्टिङ काम गर्छ। सो that's why कहिलेकाहीँ चाहिँ अब फ्लोइमको चाहिँ कुन चाहिँ सेल्समा चाहिँ न्युक्लियस एब्सेन्स हुन्छ भन्यो भने चाहिँ हामीले बुझ्नुपर्छ सिभ ट्युबमा त्यो हुँदैन। अब एनाटोमीमा अब अर्को जान्नुपर्ने कुरा हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ रुट, स्टेम र लिफ, यसको चाहिँ यो तिनटाको चाहिँ इन्टरनल स्ट्रक्चर यानि चाहिँ यसको भित्री बनावट, टिस्युहरू कसरी छ, कसरी बनेको हुन्छ भनेर यो क्वेसनमा चाहिँ सोध्न सक्ने अथवा प्राय क्वेसनहरू यही आइरहेको हुन्छ। अथवा explain about the internal structure of, अब यसमा पनि इन्टरनल स्ट्रक्चर अफ रुट। अब रुट अथवा प्लान्ट्समा पनि दुईवटा क्याटेगोरी छ, तपाईँहरूले याद छ कि छैन? एउटा डाइकट प्लान्ट हुन्छ, अर्को मोनोकट। यो दुई टाइपको चाहिँ भनेपछि हामीले एक हिसाबले चाहिँ रुट, स्टेम र लिफ तिनवटा पार्ट्स हो, तर दुईवटा क्याटेगोरिज गर्दाखेरि चाहिँ 6 पार्ट अफ एनाटोमी अथवा चाहिँ 6 डिफ्रेन्ट टाइप्स अफ एनाटोमी हामीले चाहिँ अथवा फिगर चाहिँ याद गर्नुपर्छ। प्राय एक्जाममा चाहिँ यो पनि सोधिरहेको हुन्छ। अब धेरै विद्यार्थीहरू चाहिँ यसमा अल्मलिन्छ अथवा उनीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ। तपाईँहरूले पनि क्लियरली राम्ररी यसमा कहाँनिर कसरी तपाईँहरू कन्फ्युज भइरहेछ एकचोटि चाहिँ राम्ररी चाहिँ विचार गर्नुहोस्। अब हामी चाहिँ अब रुट, कुनै पनि प्लान्टको रुट, स्टेम र लिफको इन्टरनल स्ट्रक्चर फरक फरक भइरहेको हुन्छ है। अब यसमा एकदम ध्यान दिनुपर्छ।
अब फरक फरक हुँदाखेरि पहिला हामी चाहिँ रुटको चाहिँ कुरा गर्छौँ। यो रुट, अब रुट डाइकट रुट र मोनोकट प्लान्टको रुटको इन्टरनल स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा मैले एउटा चाहिँ यो चित्र राखेको छु अथवा फिगर राखेको छु। यसबाट चाहिँ यसमा चाहिँ यो रुटलाई ट्रान्सभर्स सेक्सन अथवा चाहिँ हामीले चाहिँ काटेर हेऱ्यो भने, माइक्रोस्कोपबाट चाहिँ हेऱ्यो भने कस्तो देखिन्छ भन्दाखेरि यसरी डिफ्रेन्ट टाइपको चाहिँ देखिन्छ। यहाँ हेर्नुहोस्, यो मोनोकटको हो भने यो डाइकट प्लान्टको हो। तर एक्जाममा चाहिँ दुईटै सोध्दैन है। एक्जाममा के सोध्न सक्छ अथवा आइदर मोनोकट अर डाइकट रुटको इन्टरनल स्ट्रक्चर कस्तो छ एक्सप्लेन गर अथवा डिस्क्राइब गर भन्छ भने अर्को सोध्न सक्ने कुरा डिफ्रेन्स, यो दुईवटाको चाहिँ डाइकट रुट र मोनोकट रुटमा चाहिँ इन्टरनल स्ट्रक्चरमा के डिफ्रेन्स छ, के फरक छ भन्ने कुराहरू यसरी सोध्न सक्छ। अब हामी चाहिँ डिटेल यसो हेर्दाखेरि चाहिँ सबैलाई चाहिँ उस्तै जस्तो लागिरहेको हुन्छ, तर मेजर डिफ्रेन्स अब यसमा पहिला हामीले लेयर्सहरू चाहिँ थाहा पाउनुपर्छ। कुनै पनि प्लान्टको लागि चाहिँ हामीले चाहिँ सेक्सन अथवा कटिङ गरेर चाहिँ हामीले चाहिँ हेऱ्यो भने, अन्डर माइक्रोस्कोप हेऱ्यो भने यो डिफ्रेन्ट लेयरहरू देखिन्छ। सुरुमा आउटर लेयर हुन्छ। आउटर लेयरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई इपिब्लेमा। अब स्टेम र लिफको केसमा यसलाई इपिब्लेमालाई के भन्छ भन्दाखेरि चाहिँ यसलाई इपिडर्मिस भन्छ है। तर रुटको केसमा इपिब्लेमा भनिन्छ, किन भन्दाखेरि this is lack of cuticle, no cuticle, यसमा चाहिँ क्युटिकल हुँदैन अथवा क्युटिकल it means अब thin layer which is cover. अब यो आउटरमोस्ट सेल्सलाई अथवा यो टिस्युलाई कुनै पनि प्लास्टिकले छोपे जस्तै एउटा सानो मसिनो लेयरले चाहिँ प्रायः चाहिँ स्टेम र लिफको चाहिँ स्ट्रक्चरमा बाहिरबाट यसरी ढाकिएको हुन्छ, त्यसलाई चाहिँ क्युटिकल भन्छ। तर रुटको केसमा चाहिँ एब्सेन्ट अफ क्युटिकल हुन्छ। किन भन्दाखेरि अब सपोज यो रुटको यसमा चाहिँ बाहिरबाट कुनै एक्स्ट्रा लेयरले चाहिँ ढाक्यो अथवा छोप्यो भने, कभर गर्यो भने के गर्नु, रुटको काम के हो? Its main function is the absorption अथवा चाहिँ सोच्नु हो, पानी अथवा मिनरल्स जति पनि प्लान्ट्सलाई चाहिने सबै सोच्ने। अब यो आउटर मोस्टमा चाहिँ केही गरी चाहिँ कभर गरिदियो भने त के हुन्छ, यसले सोच्न सक्दैन, रुटले चाहिँ रुटको काम गर्न सक्दैन। That's why रुट्समा के हुन्छ, no cuticle or absence of cuticle हुन्छ। सो the first लेयरमा देखिने इपिब्लेमा भन्छ। सेकेन्ड लेयर अथवा चाहिँ यो बाहिरको लेयरलाई भास्कुलर, यो बिचमा चाहिँ यो बनेको यसलाई चाहिँ भास्कुलर बन्डल भन्छ। भास्कुलर बन्डल भनेको तपाईहरुलाई थाहा छ कि छैन, यो त धेरै क्लासमा पनि पढ्या होला। Vascular bundle is the compose of अथवा combination of xylem and phloem. Xylem र फ्लोएमको चाहिँ एउटा बन्डल बनेको हुन्छ, एउटा चाहिँ ग्रुप बनेको हुन्छ, त्यसलाई चाहिँ हामी भास्कुलर बन्डल भन्छौँ। प्राय vascular bundle will be in the center. सेन्टरमा अब कुनै पनि यो प्लान्टको रुट छ भने भास्कुलर बन्डल will be अथवा located in the center part, central पार्टमा पाउने यो भास्कुलर बन्डलहरू हो है। अब यो भास्कुलर बन्डल सुरु हुनु अगाडि अथवा योभन्दा माथि र एपिडर्मिसको यो बिचको भागलाई चाहिँ हामी कर्टेक्स भन्छौँ, कर्टेक्स। अब यहाँनिर फङ्सनै कुरा गर्ने हो भने एपिब्लेमाको काम के हो भन्दाखेरि it's just protection of inner layers. भित्रको टिस्युलाई चाहिँ अथवा भित्रको सेल्सहरूलाई चाहिँ प्रोटेक्सन गर्नु अथवा कभर गर्नु चाहिँ यसको चाहिँ मेन फङ्सन हुन्छ भने कर्टेक्सको चाहिँ फङ्सन के हो भन्दाखेरि यसले चाहिँ फुडलाई चाहिँ एब्जर्ब गर्नु अथवा स्टोर गर्नु अथवा बाहिरबाट चाहिँ जति पनि कुराहरू आउँछ त्यसलाई चाहिँ अब यहाँबाट मार्फत अथवा चाहिँ रुट हेयर्स अथवा चाहिँ एपिडर्मिस भित्रबाट चाहिँ पानी अथवा मिनरल्स जुन सोसेको हो, एब्जर्ब गरेको, यसलाई यो थ्रु चाहिँ भास्कुलर बन्डलसम्म पुर्याउने काम यसको हो। अनि दोस्रो काम के हो भन्दाखेरि फुड रिजर्भ गर्ने अथवा स्टोरेज अफ फुड। किनभने रुट यो त यसले काम गर्नलाई त इनर्जी चाहिन्छ, त्यो इनर्जी भनेको फुड यो कर्टेक्सको टिस्युमा चाहिँ एब्जर्ब गरिरहेको हुन्छ, सो यसलाई चाहिँ इनर्जी चाहिने बित्तिकै यो पार्टलाई चाहिँ अनि यो कर्टेक्स रिजनमा भएको फुडलाई चाहिँ अथवा ग्लुकोज चाहिँ ब्रेकडाउन गरिन्छ अथवा त्यसबाट चाहिँ इनर्जीहरू चाहिँ यसले चाहिँ युज गर्छ। सो कर्टेक्सको मेन काम एउटा चाहिँ फुड स्टोरेज गर्ने हो भने दोस्रो यसले चाहिँ यो बाहिरबाट चाहिँ एब्जर्ब गरेको चाहिँ यसलाई भास्कुलर बन्डलसम्म पुर्याउने चाहिँ काम यसको हुन्छ भने अब थर्ड लेयर, यो भास्कुलर बन्डल चाहिँ एउटा सर्कल टाइपमा हुन्छ अथवा गोलो भइरहेको हुन्छ। यसको सबभन्दा बाहिरको चाहिँ लेयरलाई चाहिँ हामी के भन्छौँ भने इन्डोडर्मिस अथवा चाहिँ यसलाई कहिलेकाहीँ चाहिँ इनरमोस्ट लेयर अफ कर्टेक्स पनि भन्छ है। Endodermis, endodermis just innermost layer of the cortex, कर्टेक्सको सबभन्दा भित्रको चाहिँ लेयर हो, which will encircle vascular bundle अथवा चाहिँ भास्कुलर बन्डललाई चाहिँ के हुन्छ, यसले चाहिँ सर्कल गरिरहेको हुन्छ, यसले घेरिरहेको हुन्छ अथवा चाहिँ इन्क्लोज त्यो भास्कुलर बन्डल, भास्कुलर बन्डललाई चाहिँ यसले चाहिँ ढाकिरहेको हुन्छ अथवा चाहिँ सो यसलाई इनरमोस्ट पनि भनिन्छ। अब यहाँनिर चाहिँ स्टेम र रुटमा चाहिँ अथवा चाहिँ फरक इन्डोडर्मिस, इन्डोडर्मिस उता पनि हुनसक्छ, रुट के स्टेममा पनि हुनसक्छ, तर चाहिँ रुटमा भएको इन्डोडर्मिस र स्टेममा भएको इन्डोडर्मिसमा के फरक हुन्छ त भन्दाखेरि यो इन्डोडर्मिस यसको चाहिँ सपोज यो इन्डोडर्मिसको चाहिँ यसरी छ भने यो भित्र साइडमा चाहिँ यो पार्ट चाहिँ एउटा चाहिँ सुबेरिन र सुबेरिन केमिकल्सले चाहिँ यो यसलाई चाहिँ छोपिरहेको हुन्छ अथवा यसले चाहिँ टाँसिरहेको हुन्छ। यो सुबेरिन भनेको कस्तो भन्दाखेरि अब यो हार्ड पार्ट्स बन्छ अथवा यो पार्ट चाहिँ के हुन्छ एकदमै हार्ड हुन्छ अथवा यहाँबाट केही छिर्न नसक्ने हुन्छ। अब यो सुबेरिन भन्नेले चाहिँ अब यो सबै होल राउन्डमा नभइकन जहाँनिर फ्लोइम छ यो फ्लोइमको ठ्याक्क अपोजिटमा यो यस्तो चाहिँ सेलको चाहिँ इनरमोस्ट पार्ट चाहिँ ढाकिएको हुन्छ अथवा सुबेरिन। यो सुबेरिनले चाहिँ अनि के गर्छ त भन्दाखेरि एउटा हार्ड अथवा चाहिँ ग्लुको काम गर्छ। यसले गर्दाखेरि के हुन्छ, भित्रको वाटर कन्टेन्टलाई चाहिँ बाहिर पठाउँदैन अथवा चाहिँ भास्कुलर बन्डलमा बाहिरबाट चाहिँ सोइलबाट चाहिँ एब्जर्ब गरिसकेको पानी, किनभने यो पानी त यही भास्कुलर बन्डलबाट चाहिँ जाइलमबाट चाहिँ माथि पठाइदिन्छ अपवर्ड होइन। त्यो पठाउँदाखेरि कहिलेकाहीँ यहीँ अड्किरहेको खण्डमा पनि यहाँबाट बाहिर नजाओस् भनेर यो इन्डोडर्मिसमा एउटा चाहिँ सर्टेन यहाँको टिस्युमा चाहिँ भित्रबाट यसरी चाहिँ एट्याच भइरहेको हुन्छ केमिकल्स, त्यो सुबेरिन भन्ने। अनि यसलाई चाहिँ क्यास्पेरिन स्ट्रिप पनि भन्छ। यो चाहिँ जुन स्टिमको केसमा हुँदैन, यसलाई चाहिँ क्यास्पेरिन स्ट्रिप भन्छ, क्यास्पेरिन स्ट्रिप अर ब्यान्ड भन्छ। यो चाहिँ तर यो सबै रिङमा हुँदैन, जहाँनिर फ्लोइम बसेको छ फ्लोइमको जस्ट अपोजिट पार्टमा, जस्तै यो केसमा चाहिँ यहाँनिर यो जाइलमको पार्ट हो भने यो फ्लोइमको पार्ट हो, यो जाइलम, यो फ्लोएम, यसरी जहाँ फ्लोएम छ यहाँनिर चाहिँ क्यास्पेरियन स्ट्रिप हुन्छ, जहाँनिर चाहिँ जाइलम छ त्यहाँ हुँदैन। फेरि यसरी चाहिँ सो यहाँनिर अलमोस्ट सबै एरियामा नभइकन ठाउँ ठाउँमा चाहिँ के हुन्छ, खाली ठाउँ अथवा चाहिँ छोडेको हाम्रो वाल लागेको जस्तै हुन्छ, तर वालको ठाउँ ठाउँमा चाहिँ ढोका राखेको हुन्छ नि, त्यस्तै चाहिँ अथवा गेट त्यो राखे जस्तै यहाँनिर यो जहाँनिर जाइलम छ त्यसको चाहिँ प्रोटोजाइलमको अपोजिटमा खाली नै हुन्छ। अनि बाहिरको भित्र जान सक्दैन, तर भित्रको बाहिर आउन के बाहिरको भित्र आउनलाई चाहिँ यही च्यानलबाट मात्रै भित्र पस्छ। सो कहिलेकाहीँ यो च्यानललाई चाहिँ यो बायोलोजिकल कोरिडोर पनि भनिन्छ, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ यो क्यास्पेरियन स्ट्रिपलाई चाहिँ बायोलोजिकल चेकपोस्ट अथवा यो जुन खाली पार्ट चाहिँ बायोलोजिकल चेकपोस्ट भनिन्छ। यहाँबाट मात्र चाहिँ भित्र बाहिर गर्न सक्छ, अरू पार्टबाट गर्न सक्दैन। यो इन्डोडर्मिसमा चाहिँ दुईटैमा चाहिँ मोनोकटमा पनि हुन्छ, डाइकटमा पनि हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। इन्डोडर्मिस पछि भित्रको चाहिँ केही लेयर्सलाई चाहिँ हामी चाहिँ पेरिसाइकल भन्छौँ। पेरिसाइकल यो दुईटैमा हुन्छ। पेरिसाइकलले चाहिँ के गर्छ त भन्दाखेरि अब अलिकति बढाउन, मेरिस्मेटिक टिस्यु डेभलप गर्नलाई अथवा चाहिँ सेकेन्डरी ग्रोथ रुट चाहिँ मोटो हुन अथवा चाहिँ यसको डायमिटर बढाउने चाहिँ बेला चाहिँ यही पेरिसाइकलबाट चाहिँ मेरिस्मेटिक टिस्यु बनाइदिन्छ र न्यू सेल्सहरू बन्दै यसले चाहिँ डायमिटर अथवा चाहिँ यसको गर्थ, रुटको गर्थ चाहिँ बढ्छ। अब त्यसपछि पेरिसाइकल पछि अब यो 4मा पेरिसाइकल हो भने 5मा चाहिँ भास्कुलर बन्डल। अब भास्कुलर बन्डल आयो। भास्कुलर बन्डल अब जहिले पनि लेख्दाखेरि के गर्नुपर्छ, भास्कुलर बन्डलको टाइप लेख्नुपर्छ। भास्कुलर अब यहाँनिर चाहिँ स्टेमको र रुटकोमा चाहिँ भास्कुलर बन्डलको फरक, यो पिक्चर एउटा हेरौँ। यो स्टेमको भास्कुलर बन्डल यसरी यो हो भने चाहिँ रुटमा चाहिँ यसरी छ। के फरक छ भन्दाखेरि यो रुटमा चाहिँ मोनोकट र डाइकट दुईटैमा के छ भन्दाखेरि जाइलम यो प्याच हो, फ्लोएम यो प्याच, जाइलम यो, फ्लोएम यो, जाइलम this, phloem this. भनेपछि जाइलम र फ्लोएम के छ त भन्दाखेरि यहाँ चाहिँ अलग अलग छ। जाइलम र फ्लोएम के छ, छुट्टै छुट्टै हुन्छ। तर डाइकोटको के स्टेमको केसमा र लिफको केसमा के हुन्छ, यो फ्लोएम हो, यो जाइलम हो, यो फ्लोएम हो, यो जाइलम। भनेपछि स्टेमको केसमा के हुन्छ त भन्दाखेरि जाइलम र फ्लोएम चाहिँ जोडेको हुन्छ, एट्याच हुन्छ भने रुटको केसमा के हुन्छ, फरक फरक हुन्छ, अथवा the xylem patches and the phloem patches will be different. अब यस्तो टाइपको चाहिँ भास्कुलर बन्डललाई हामी चाहिँ रेडियल भास्कुलर बन्डल भन्छौँ। अब यो एकदम थाहा पाउनुपर्छ। दुइटै जोडेछ भने यसलाई चाहिँ कन्जोइन्ट भन्छौँ, जोइन भएको। अब यसमा जोइन छैन, दुईटा चाहिँ छुट्टा छुट्टै छ, यसलाई रेडियल अथवा टु डिफ्रेन्ट रेडियसमा, यहाँ रेडियस भनेको त थाहा छ, यो सर्कलमा चाहिँ यो जाइलमको रेडियस छुट्टै हुन्छ, फ्लोएमको रेडियस छुट्टै हुन्छ। सो यस्तो टाइपको चाहिँ, यस्तो प्रकारको चाहिँ भास्कुलर बन्डललाई हामी रेडियल भन्छौँ। तर दुइटै जोडेको छ भने त्यसलाई कन्जोइन्ट है, दुइटै जोइन भएको। अब रुटको केसमा मोनोकट र डाइकटमा चाहिँ vascular bundle are radial type. अब यहाँ हेर्नुहोस्, यो मोनोकटको हो, यो डाइकटको, तर डिफ्रेन्स के रहेछ त मोनोकट? अब इन्डोडर्मिससम्म त उस्तै उस्तै हो। अब मेन डिफ्रेन्सेस चाहिँ भास्कुलर बन्डलमा आउँछ। मोनोकट हो कि डाइकट हो छुट्याउने चाहिँ अथवा इन्टरनल स्ट्रक्चरबाट चाहिँ छुट्याउने तरिका चाहिँ हामी चाहिँ भास्कुलर बन्डल हो। तपाईहरुले नोट गर्नुभएको छ यो दुईटा फिगरमा चाहिँ। अब यसमा this is यो जाइलम, यो फ्लोएम, यो जाइलम, यो फ्लोएम। सो यसमा पनि यो जाइलम, यो फ्लोएम, जाइलम, फ्लोएम। अब यसमा चाहिँ मोनोकटको केसमा के छ, जाइलम फ्लोएम यो धेरै छ, this more छ भने डाइकटको केसमा के छ, थोरै छ। So it's like a प्लस प्लस जस्तै छ नि हो। सो डाइकट स्टेममा always the vascular bundle, the number of vascular bundle will be 2 to 6 हुन्छ। अब यहाँ चारवटा भएको हामीले चाहिँ लिएछौँ अथवा यहाँ देखाएको छौँ भने कुनै कुनै केसमा म्याक्सिमम डाइकट रुटको चाहिँ इन्टरनल स्ट्रक्चरमा 6वटा हुनसक्छ अथवा मिनिमममा 2वटा हुनसक्छ। सो अब यसमा कतिवटा छ? 1 2 3 4 5 6 7 8वटा छ यसरी चाहिँ। सो यो स्टार सेपमा भयो हो। यस्तो सेपमा भयो भने चाहिँ अथवा चाहिँ if the vascular bundle is more than 6, more than 6 भयो भने हामी के भन्छौँ भन्दाखेरि त्यो चाहिँ मोनोकटको चाहिँ रुट भन्छौँ र 2 देखि 6वटासम्म चाहिँ भास्कुलर बन्डल छ भने त्यसलाई चाहिँ हामी डाइकट यसरी चाहिँ छुट्याउन सक्छौँ। So number of vascular bundle, number of vascular bundle is, अब तपाईँलाई चाहिँ एक्जाममा डाइकटको सोधेको छ भने तपाईँले चाहिँ 2 to 6 number of vascular bundle भन्नु पर्यो भने इफ तपाईँ चाहिँ if you are writing explaining about a monocot root त्यो बेला चाहिँ more than 6 number of vascular bundle भन्नु पर्यो। र तपाईँले चाहिँ ड्रइङ गर्दाखेरि पनि 6वटा भन्दा बढी अथवा चाहिँ 8वटा भयो नि, यहाँ 8वटा यसरी, र डाइकट हो भने 4वटा। This is the main differences. मुख्य चाहिँ एउटा चाहिँ भास्कुलर बन्डलमा चाहिँ छुट्टिने तरिका चाहिँ यो हो है, रेडियल। अब यसपछि चाहिँ अब मेन यो बिचको चाहिँ रिजनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भास्कुलर बन्डल पछि पिथ भन्छौँ 6मा। The pith is the central portion. कुनै पनि प्लान्टको चाहिँ यसरी सेक्सन काट्दाखेरि बिचमा भएको चाहिँ parenchyma which is not vascular bundle, xylem पनि होइन फ्लोएम पनि होइन भने त्यो नर्मल टिस्यु त्यो छ भने त्यो नर्मल टिस्युलाई हामी पिथ रिजन भन्छौँ। So pith region will be always in the center. अनि अर्को डिफ्रेन्सेस के हुन्छ त भन्दाखेरि डाइकट र मोनोकटको केसमा मोनोकटमा pith region will be the wide, अलि ठुलो हुन्छ भने डाइकटको केसमा एकदम मिनिमम हुन्छ र कुनै कुनै केसमा रिड्युस अथवा चाहिँ यो पिथ रिजनै नबनेको हुन्छ, जाइलमले नै ओभरल्याप गरिरहेको हुनसक्छ। सो यो हामीले डिफ्रेन्सको साथसाथै यसको चाहिँ मोनोकटको इन्टरनल स्ट्रक्चर यसरी हो। सो लेयर्स तपाईँले चाहिँ epiblema, cortex, endodermis, pericycle, vascular bundle and the pith, 6वटा चाहिँ यसको लेयर छ। यो चाहिँ एक्सप्लेन गर भन्यो भने यो ड्रइङ गरेर यो बरु चाहिँ अब यो त सर्ट क्वेसनमा आउने भएको हुनाले यो इच यो लेयरलाई हामीले चाहिँ धेरै लामो नगरिकन इभन वान सेन्टेन्समा चाहिँ अथवा वान अर टू सेन्टेन्समा हामीले कम्प्लिट गर्नुपर्छ। जस्तै इपिब्लेमा भन्यो भने this is outermost single layer of the parenchyma cells अथवा parenchyma tissue without cuticle or there is absence of cuticle भन्नुपर्छ। अब यसमा के हुन्छ, there is also presence of the root hairs अथवा युनिसेलुलर, यो युनिसेलुलर टाइपको हुन्छ, प्रेजेन्स अफ युनिसेलुलर हेयर्स भन्ने। अनि त्यसपछि cortex, innermost to the epiblema there is the wide region of the parenchyma tissue. यो प्यारेन्काइमा टिस्यु हो। यो वाइड रिजनलाई चाहिँ हामी के भन्छौँ, this is cortex and the main function of the cortex is to store the food. त्यसपछि थर्डमा endodermis. Endodermis is a single layer between vascular bundle and the cortex. Cortex र भास्कुलर बन्डलको बिचको चाहिँ लेयर हो, which will encircle the vascular bundle. Vascular बन्डललाई चाहिँ यसले घेरेको हुन्छ, सिङ्गल लेयर हो। अब यसमा चाहिँ the opposite to the phloem patches, the endodermis cells are covered by some एउटा chemicals, that is the suberin. अब त्यो suberin and which makes the hard and makes a यसले चाहिँ water, it prevents the loss of water from vascular bundle. Vascular बन्डलबाट भित्र वाटर लस नहुनको लागि यसले काम गरिरहेको हुन्छ भनेर यति। And this is also known as the Casparian strip भन्छ भनेर, यो ठ्याक्कै स्ट्राइप जस्तो बन्छ, त्यसलाई क्यास्पेरिन स्ट्रिप भन्छ। Pericycle, just inner to the endodermis is the few layer of pericycle and which is made up of the parenchyma tissue. अब त्यसपछि भास्कुलर बन्डल भन्नु पर्यो। भास्कुलर बन्डल पहिला चाहिँ टाइप भन्नुपर्छ, कस्तो टाइपको vascular bundle. The vascular bundle is made up of xylem and phloem and the type of vascular bundle is radial भन्नुपर्छ। यो रेडियल हो अथवा जाइलम र फ्लोएम चाहिँ डिफ्रेन्ट रेडियसमा भएको हुनाले रेडियल हो। And the number of vascular bundle, अब मोनोकट हो भने is more than 6, dicot हो भने the number of vascular bundle will be 2 to 6 in numbers. यति। अनि यसको फङ्सन के हो भन्दाखेरि the function of vascular bundle is conduction of water and prepare food, हैन। प्रिपेयर फुडलाई चाहिँ फ्लोएमले चाहिँ सबै ठाउँमा डिस्ट्रिब्युट गर्ने गर्छ भने जाइलमले चाहिँ रुटबाट माथि चाहिँ पानी गर्ने गर्छ। So pith is the innermost or central part of the vascular bundle which is made up of the parenchyma tissue. अब प्यारेन्काइमा टिस्यु भन्ने बित्तिकै हामीले अस्ति पनि कुरा गरेका थियौँ, यसको मेन फङ्सन भनेको स्टोरेजको काम गर्नु हो अथवा भास्कुलर बन्डललाई चाहिने चाहिँ फुडहरू अथवा इनर्जीको लागि चाहिँ फुड स्टोर गरेर आउँछ। अब यहाँनिर चाहिँ इफ तपाईँले चाहिँ मोनोकोटको लेख्दै हुनुहुन्छ भने, एक्सप्लेन गर्दै हुनुहुन्छ भने the pith region will be the comparatively wide भन्नुपर्छ। यो अलि ठुलो हुन्छ भने तपाईँले चाहिँ डाइकटको लेखिरहेछ भने चाहिँ the pith region would be the very narrow or कहिलेकाहीँ चाहिँ एब्सेन्ट पनि हुनसक्छ। यति लेख्यो भने चाहिँ यसको इन्टरनल स्ट्रक्चर सक्यो। अब हामी चाहिँ स्टेमको हेरौँ। स्टेममा चाहिँ अथवा एनाटोमी अफ स्टेम, कुनै पनि प्लान्टको चाहिँ स्टेमको इन्टरनल स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले पढेकै होला, हेरिसके होला, तर कन्फ्युज कहाँनिर हुनिन्छ भन्ने कुराहरू अब चाहिँ याद। अब यसमा पनि डिफ्रेन्ट लेयरहरू हुन्छ। जस्तै रुटमा 6वटा लेयरहरू देखिएछ भने अब यसमा डाइकट र मोनोकटमा लिफको केसमा के रुटको केसमा चाहिँ के छ, सेम लेयर छ दुइटैमा चाहिँ, तर स्टेमको केसमा चाहिँ एकदमै फरक हुन्छ। सबभन्दा बढी चाहिँ डाइकट स्टेममा चाहिँ बढी यसको हुन्छ। अब सबभन्दा बाहिर आउटर मोस्ट लेयरलाई हामी यसमा चाहिँ इपिडर्मिस भन्छौँ। रुटको केसमा इपिब्लेमा भन्थ्यौँ, अब यो इपिडर्मिस। अब epidermis that's the presence of cuticle. अब क्युटिकलले चाहिँ के काम गर्छ भन्दा it will prevent the loss of water. यो टिस्युहरूबाट चाहिँ पानी चाहिँ लस हुने चाहिँ प्रिभेन्ट गर्छ। जस्तै कुनै पनि हामी पेपरहरूमा किताबको अथवा चाहिँ आउटर मोस्ट कभर अथवा पेजेसमा के हुन्छ, त्यसलाई एकदमै नदेखिने गरी प्लास्टिक कोटेड गरे हुन्छ, हो किन? त्यसले गर्दाखेरि प्लास्टिकले गर्दाखेरि के हुँदैन भन्दाखेरि बाहिर पानी राख्यो भने पनि त्यो किताब चाहिँ के हुँदैन अथवा पेपर चाहिँ भिज्दैन, किन भन्दाखेरि there is presence of plastic. अब त्यो जस्तै यो स्टेममा पनि के हुन्छ, मोनोकट अथवा डाइकट दुइटैमा चाहिँ यो बाहिरबाट एउटा, अब it's depends upon the plant species, कुन प्लान्ट स्पेसिस त्यसमा भर पर्छ। कुनैमा एकदमै न्यारो हुन्छ भने कुनैमा वाइड अथवा बाक्लो पनि हुनसक्छ, कुनैमा थिन हुनसक्छ, but anyway there is a presence of cuticle हुन्छ। त्यसपछि त्यसको ठ्याक्क एपिडर्मिसको भित्रको लेयरलाई चाहिँ हामी हाइपोडर्मिस भन्छौँ।
हाइपोडर्मिस। हाइपो भनेको चाहिँ के हो भन्दाखेरि भित्र अथवा तल भनेको, एपिडर्मिसको भित्र भएको हुनाले चाहिँ हाइपोडर्मिस। अब हाइपोडर्मिस यो डाइकट र मोनोकटमा चाहिँ फरक छ। This is the one of the distinct character. Epidermis दुइटैमा same हुन्छ। It may or may not contain the यो आउटग्रोथ अथवा रुटको केसमा युनिसेलुलर हुन्छ भने स्टेमको केसमा मल्टिसेलुलर हेयर्सहरू चाहिँ भन्छ है। मल्टिसेलुलर हेयर चाहिँ पाउन सक्छ, दुइटैमा पाउन सक्छ। अब हाइपोडर्मिसमा के फरक छ त भन्दाखेरि this is innermost layer to the epidermis, एपिडर्मिसको चाहिँ भित्रको लेयर हो। यो डाइकट प्लान्टको केसमा hypodermis is made up of collenchyma, collenchyma टिस्युबाट बनिएको हुन्छ भने उसको मोनोकटको केसमा के हुन्छ? स्क्लेरेन्काइमा। स्क्लेरेन्काइमा हामीले अस्ति चाहिँ लास्ट क्लासमा चाहिँ यो डिस्कस गरिसकेका छौँ। प्यारेन्काइमा कस्तो देखिन्छ, कस्तो टिस्यु हो, कोलेन्काइमा कस्तो टिस्यु हो र स्क्लेरेन्काइमा कस्तो टिस्यु हो। अब यहीँ पनि हेर्नुहोस् फिगरमा चाहिँ यो स्क्लेरेन्काइमा हो। स्क्लेरेन्काइमा is very thick अथवा डेड सेल्स हो भने यो कोलेन्काइमा हो। कोलेन्काइमा यो दुईवटा सेल बिचको पार्ट पुरै के हुन्छ, फिल्ड हुन्छ अथवा चाहिँ कुनै सब्सटेन्सले चाहिँ यसलाई चाहिँ पुरै कभर गरे हुन्छ, फिल गरे हुन्छ। So this is the main differences. कहिलेकाहीँ डिफ्रेन्स सोधेको खण्डमा हामीले लेख्ने यही हो, अथवा चाहिँ छुट्टा छुट्टै चाहिँ कहिलेकाहीँ एक्जाममा कसरी सोध्न सकिन्छ, what's the difference between monocot stem and dicot stem, यसरी चाहिँ सोध्न सक्छ भने कहिलेकाहीँ चाहिँ explain or describe the internal structure of or anatomy of dicot stem or internal structure or anatomy of the monocot stem भन्यो भने यसरी चाहिँ लेयर लेयर छुट्याएर चाहिँ हामीले लेख्नुपर्छ। अब यो डिफ्रेन्सेस है, यो मेन डिफ्रेन्सेस। अब थर्ड लेयर, अब मोनोकटमा भए चाहिँ अब यहाँनिर यो गइसकेछ, यो पछि यो लेयर हुन्छ, तर डाइकटको केसमा चाहिँ यो लेयरहरू छ हो है। अब मोनोकटमा चाहिँ यो पछि यो ठ्याक्क यो गोलो गोलो भएको यो भास्कुलर बन्डल हो। अब यसमा चाहिँ भास्कुलर बन्डल यहाँनिर छ भनेपछि भास्कुलर बन्डल आउनु अगाडि there are still few layers. So that's why dicot stem has the maximum layer. सबभन्दा धेरै लेयर भएको चाहिँ इभन रुट भन्दा पनि बढी लेयर भएको चाहिँ अथवा इन्टरनल स्ट्रक्चरमा डाइकट स्टेमको हुन्छ। अब हामी डाइकट स्टेमलाई चाहिँ फलो गर्छौँ। अब किन भन्दाखेरि मोनोकट स्टेममा थोरै लेयर छ, धेरै भएको याद भएपछि थोरैको त हामी चाहिँ लेख्न धेरै सजिलो हुन्छ अथवा सम्झिन सजिलो हुन्छ। अब हाइपोडर्मिस पछि बल्ल कर्टेक्स आउँछ। Cortex, the innermost thick layer, यो थिक लेयर हुन्छ, बाक्लो हुन्छ, यो बाक्लो लेयर, यसलाई चाहिँ हामी चाहिँ कर्टेक्स भन्छौँ। अब यहाँनिर यो हाइपोडर्मिस पछि एकैचोटि चाहिँ भास्कुलर बन्डल पनि आएछ, इन बिट्विन भास्कुलर बन्डलमा प्यारेन्काइमाहरू छ है, त्यो लेयर चाहिँ फरक छ। अब त्यही भएर हामी यसलाई फोकस गर्छौँ। अब cortex, this is wide zone अथवा वाइड लेयर अथवा multi layer of the parenchyma, parenchyma tissue, parenchyma tissue. Parenchyma यहाँनिर हेर्नुहोस्, यो थिन वाल छ, माथिको चाहिँ थिक वाल छ, बाक्लो छ, त्यसैबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। So cortex is made up of the multilayer of the parenchyma tissue. अब यसको मेन काम के हो त भन्दाखेरि चाहिँ प्यारेन्काइमाको काम के हो, यसको चाहिँ फुड स्टोरेज, यसले फुड स्टोर गर्छ। तर कुनै कुनै स्टेमहरूमा चाहिँ यो ग्रिनवाला पनि देखाइरहेछ, अब कुनैमा हुन्छ कुनैमा नहुन सक्छ, तर ग्रिनवाला भनेको चाहिँ यो क्लोरेन्काइमा, क्लोरोफिल कन्टेनिङ प्यारेन्काइमा हो, अथवा प्यारेन्काइमा चाहिँ टिस्युमा चाहिँ क्लोरोफिल कन्टेन्ट छ भने हामी क्लोरेन्काइमा भन्छौँ। तर क्लोरेन्काइमा पनि के हो भन्दाखेरि that's the type of parenchyma, अस्ति हामीले कुरा गरेँ। सो हामीले एकैचोटि यही मात्र भने पनि हुन्छ, cortex is the multilayer or wide layer of parenchyma tissue. अब यो पछि, अब रुटमा यो पछि के आउँथ्यो? इन्डोडर्मिस। अब यहाँ पनि यो इन्डोडर्मिस, यहाँ रेड लाइन देखाएको चाहिँ इन्डोडर्मिस हो। Endodermis, this is the innermost layer of the cortex, कर्टेक्सको चाहिँ भित्रको चाहिँ लेयर हो, and which is single layer, single layer हुन्छ अथवा एक लाइन मात्रको हुन्छ। यहाँनिर चित्रमा पनि देख्नुभयो होला, एक लाइन मात्र छ। सो इन्डोडर्मिस यो रुटको केसमा पनि सिङ्गल लेयरै हो, स्टेमको केसमा पनि सिङ्गल लेयर हो। तर यो हुन त कर्टेक्स यसमा पाइन्छ, अब तर कर्टेक्स नबनिकन अर्कै टिस्यु बन्छ यहाँनिर, तर इन्डोडर्मिस यो मोनोकटमा छैन। मोनोकटको केसमा हामीले कर्टेक्सको ठाउँमा चाहिँ के भन्छ? ग्राउन्ड टिस्यु भन्छ है। तर हामी चाहिँ सबभन्दा बढी लेयर चाहिँ डाइकट स्टेममा पाएको हुनाले चाहिँ पहिला डाइकट स्टेमको कुरा गर्छौँ। सो इन्डोडर्मिस, अब यहाँ चाहिँ यो रेड लेयर यस्तो छैन, भास्कुलर बन्डललाई राउन्ड गरिरहेको अर्को सेपरेट लेयर चाहिँ छैन। So that's why there is absent of endodermis. कहिलेकाहीँ डिफ्रेन्ट छुट्याउ भन्यो भने यो कुराहरू आउँछ। डाइकटको केसमा के हुन्छ? इन्डोडर्मिस is present, मोनोकटमा इन्डोडर्मिस is absent हुन्छ। सो इन्डोडर्मिस सिङ्गल लेयर हुन्छ विदाउट इन्टरसेलुलर स्पेसेस। यहाँ यो दुईवटा सेलको बिचमा चाहिँ ग्याप अथवा खाली भाग हुँदैन, there is no air spaces, so that's why completely packed भएको हुनाले यसलाई without intercellular space, single layer without intercellular space, दुईवटा स्पेस बिचमा चाहिँ ग्याप नभएकोलाई हामी विदाउट इन्टरसेलुलर स्पेस भन्छौँ है। अब 4 नम्बर पछि, 4 लेयर पछि अब 5 लेयर्स, 5 लेयर्समा चाहिँ 5 लेयर्स यहाँनिर लेखौँ। 5 लेयर्समा चाहिँ यहाँनिर के हुन्छ? पेरिसाइकल। अघि रुटमा पनि यही आएको थियो, पेरिसाइकल हैन। So inner to the endodermis there is, अब यहाँनिर अर्को कुरा चाहिँ इन्डोडर्मिसले के गरे हुन्छ? भास्कुलर बन्डललाई चाहिँ राउन्ड गरे हुन्छ अथवा इनसर्कल गरेर हुन्छ। यसलाई चाहिँ एउटा सर्कलको रूपमा चाहिँ यसलाई चाहिँ क्लोज गरेर हुन्छ। यो कुरा पनि थाहा पाउनुपर्छ। अब inner to the endodermis there is a few layer of parenchyma or sclerenchyma, few layer of the tissue which is called the pericycle. Pericycle र पेरिसाइकलले के काम गर्छ भन्दाखेरि क्याम्बियम टिस्यु डेभलप गर्न अथवा सेकेन्डरी ग्रोथको टाइममा क्याम्बियम टिस्यु डेभलप गर्न यसले हेल्प गर्छ। अब 6मा चाहिँ अघि पनि के आएको थियो? इन्डोडर्मिस पछि पेरिसाइकल आयो। अब अघि चाहिँ हाइपोडर्मिस थिएन, यसमा चाहिँ रुट के स्टेमको केसमा हाइपोडर्मिस आएको छ। पेरिसाइकल पछि के आउँछ जहिले पनि? अब यो पेरिसाइकल पछि यो यति part, this part is the vascular bundle, vascular bundle, यो भास्कुलर बन्डल हो हैन, अथवा जाइलम र फ्लोएमको चाहिँ प्याच हो। अब vascular, so that's why vascular bundle अघि चाहिँ पेरिसाइकलमा हामी के लेख्न सक्छौँ? Just opposite to the vascular bundle there will be sclerenchymatous pericycle, while in between two vascular bundle the pericycle is the parenchyma. यो दुई थरीको टिस्युहरू पाइन्छ भनेर यसमा यति लेखिदिने। अब भास्कुलर बन्डलको सुरुमा चाहिँ हामीले के लेख्नुपर्छ त भन्दाखेरि भास्कुलर बन्डल कुन टाइपको भास्कुलर बन्डल। अब सबभन्दा पहिला vascular bundle is made up of xylem and phloem, यो चाहिँ सबै केसमा भन्नै पर्छ। Vascular bundle is made up of xylem and phloem. अब भास्कुलर बन्डलको टाइप कुन चाहिँ हो त? अघि रुटको केसमा के थियो भन्दाखेरि यो जाइलम र फ्लोएम सेपरेट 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 थियो, अल्टरनेटमा थियो भने अब यसको केसमा स्टेममा आइदर मोनोकट होस् अथवा डाइकटमा होस्, यो एउटै प्याचेसमा अथवा एउटै बन्डल भएर बनेको छ। त्यही भएर यस्तो टाइपकोलाई चाहिँ दुईटा जोडेकोलाई हामी के भन्छौँ भन्ने थिएँ, that is the conjoint. यो दुईटा चाहिँ जाइलम र फ्लोएम चाहिँ जोइन भएर बसेछ। अनि दोस्रो कन्जोइन्ट, अर्को दुइटैमा हेर्नुहोस् है, बाहिर साइडमा अथवा center, toward center is the xylem and toward periphery is the phloem. यस्तोलाई चाहिँ कोल्याट्रल भन्छ अथवा चाहिँ एक साइड जाइलम एक साइड फ्लोएम। यसमा पनि हेर्नुहोस्, एक साइड जाइलम, यो तलको जाइलम हो, माथिको फ्लोएम हो। सो यसलाई चाहिँ कोल्याट्रल भन्छ, collateral type. So vascular bundle is made up of xylem and phloem. The type of vascular bundle found in is conjoint, collateral and अर्को तिनटा, यो तिनटा भन्नुपर्छ सबैमा चाहिँ, अथवा चाहिँ रुटको केसमा यो आइएन हैन, रुटको केसमा चाहिँ रेडियल भास्कुलर बन्डल भन्ने बित्तिकै सेपरेट सेपरेटमा छ, तर यो जोइन्ट हुँदाखेरि एउटा कन्जोइन्ट छ, त्यसपछि कोल्याट्रल, एक साइड जाइलम एक साइड फ्लोएमलाई चाहिँ। अब कुनै कुनै प्लान्टको केसमा के हुन सक्छ भन्दाखेरि जाइलम अथवा फ्लोएम चाहिँ जाइलम बिचमा फ्लोएम छेउछेउमा हुन सक्छ। सो यसलाई अब यो डाइकटको केसमा यहाँनिर हेर्नुहोस्, यो ध्यान दिनुपर्ने कुरा, यो जाइलम र फ्लोएमको बिचमा एउटा there is some another layer, यो लेयरलाई चाहिँ हामी क्याम्बियम भन्छौँ अथवा चाहिँ यो क्याम्बियम भनेको मेरिस्मेटिक टिस्यु हो। अब यसलाई चाहिँ हामी एउटा टर्मले भन्नुपर्छ, यसलाई ओपन भन्छ है। सो तपाईहरुले चाहिँ डाइकट स्टेमको कुरा गर्दाखेरि vascular bundle is conjoint, collateral and open. Open भनेको मतलब चाहिँ this presence of cambium हो। मोनोकटको केसमा यसमा हेर्नुहोस्, जाइलम र फ्लोएमको बिचमा चाहिँ there is no extra layers, त्यही भएर यसलाई क्लोज भन्छ, यसको केसमा ओपन भन्छ। यो कुरा चाहिँ थाहा पाउनुपर्छ। सो मोनोकटमा भास्कुलर बन्डलको लेख्दाखेरि conjoint, collateral and close type र डाइकटको केसमा चाहिँ conjoint, collateral and open type भन्नुपर्छ। अब यसपछि बाँकी भनेको दुईवटा जोन छ। अब दुईवटा जोन तपाईहरुले चाहिँ यहीँ हेरेर पनि थाहा पाउन सकिन्छ। यो भनेको यो भास्कुलर बन्डल दुईटाको बिचको चाहिँ यो टिस्युलाई चाहिँ हामी चाहिँ मेडुलर रेज भन्छौँ, मेडुलर रेज। र सेन्ट्रल रिजनमा भएकोलाई चाहिँ यो सेन्ट्रलमा भएकोलाई पिथ, यो सबैमा यही हो। तर मेडुलर रेज अरू रुटमा चाहिँ पाइँदैन, मोनोकटमा पनि हुँदैन, यो डाइकटमा मात्र पाइन्छ। So there are 8 layers, जम्मा 8 लेयर्स छ। So this the stem has the maximum layer. त्यति कुरा चाहिँ थाहा पायो भने अब नेक्स्ट टाइममा बाँकी हामी चाहिँ यो मोनोकटको त अलमोस्ट यति थाहा पाएपछि यही कुराहरू नै आउँछ र लिफको गर्दाखेरि अब यो पनि मोनोकटको हल्का कुरा चाहिँ छलफल गरौँला। ल आजलाई यति गरौँ, यो एकचोटि सरसर्ती फेरि हेर्नुहोस् र बाँकी पछि हेरौँला। Thank you.